महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। देशभरको विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा सरकारले चालेका एकपछि अर्को एक्सन विवादमा सर्वोच्च अदालतले गर्दैछ बालेन शाहलाई निकै ठुलो झड्का दिने काम। सर्वोच्च अदालतले बालेन शाहका चारवटा निर्णयमा दिएको धक्काले कस्तो असर पर्ला? प्रधानमन्त्री बालेन शाहले 18 मन्त्रालय सहित मन्त्री परिषद गठन गरेका छन् र कुन कुन मन्त्रालय गाभिए, कुन कुन मन्त्रालयमा नेकपा एमाले सचिवालय बैठक भोलि बस्ने भएको छ भने बालेन शाहले गरेका निर्णयले सुकुम्बासीलाई राहत मिलेको छ। सुकुम्बासी लगायतका अन्य विभिन्न गरिब भत्ता पनि मिल्ने भएका छन्। यसबारेमा पनि जानकारी दिनेछु आजको समाचारमा। अर्थमन्त्री स्वर्णिम वाग्ले ल्याएको अर्थ मन्त्रालयको नीति कार्यक्रम, अन्य विविध राजनीतिक घटनाक्रम, त्यसैगरी सुदन गुरुङ कमब्याकबारे महत्त्वपूर्ण अपडेट आजको समाचार। होस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले रेमिटान्समा निर्भर अर्थतन्त्र दीर्घकालीन रूपमा टेक्न नसक्ने भन्दै मुलुकमा बाहिरी अर्थतन्त्रसँग जोडेर आन्तरिक उत्पादन र कृषि क्षेत्रलाई सुदृढ गर्न आवश्यक रहेको बताएका छन्। शुक्रबार सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित छलफल कार्यक्रममा बोल्दै सभापति गगन थापाले यस्तो बताएका हुन्। उनले रेमिटान्सको भर मात्रै पर्ने अवस्था रहे मुलुक निश्चित स्तरभन्दा माथि उठ्न नसक्ने उनको भनाइ छ। उनले कृषि व्यवस्थापनलाई आकर्षक बनाउन दीर्घकालीन ऋण सुविधाको आवश्यकता औलाउँदै 15 वर्षसम्मको कर्जा सुविधा उपलब्ध गराउन सके धेरैलाई वैदेशिक रोजगारीमा जानबाट रोक्न सकिने थापाको भनाइ छ। उनले आफ्नो बाख्रा पालन व्यवसायको उदाहरण दिँदै कृषि क्षेत्रमा लगानी र सम्भावनाको विस्तार आवश्यक रहेको र सरकारले त्यसै अनुसार नै काम गर्नुपर्ने उनले सुझाव दिएका छन्। साथै यता भने नेपाली काङ्ग्रेस यतिखेर फुटको सङ्घारमा पुगेको छ। गगनकुमार थापाको नेतृत्वमा काङ्ग्रेस एकलौटी हुन नसक्ने यतिखेर आरोप लागिराखेको छ। प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसका नेता तथा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का 3 दिनदेखि सुर्खेतमा छन्। काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउबा निकट समूहको नेतृत्व गरिराखेका पूर्णबहादुर खड्काले शनिबार आयोजना भएको प्रदेश स्तरीय भेलालाई सम्बोधन गरेका थिए। पार्टीको वृहत एकता अभियानलाई अगाडि बढाउने भन्दै देउबा समूहले विभिन्न प्रदेशमा भेला आयोजना गरिराखेको छ। सोही अभियान अन्तर्गत कर्णाली प्रदेशमा भेला आयोजना गरिएको हो। 14औं महाधिवेशनमा देउबा समूहको प्रभाव रहेको कर्णाली प्रदेश कार्य समितिको आयोजनामा हुन लागेको उक्त भेलाको संयोजनको जिम्मेवारी कर्णालीका पूर्व मुख्यमन्त्री जीवन शाहीलाई दिएको छ। भेलामा स्थानीय तहका जनप्रतिनिधि, प्रदेशसभा सदस्य, प्रतिनिधि सभा सदस्य, कर्णालीबाट प्रतिनिधित्व गर्ने वर्तमान तथा पूर्व केन्द्रीय सदस्य, जिल्लाका पार्टी पदाधिकारी, सुर्खेतका वडा तहसम्मका प्रतिनिधि तथा भातृ एवं शुभेच्छुक संस्थाका पदाधिकारीलाई आमन्त्रण गरिएको छ। देउबा समूहले आयोजना गरेको भेलामा सहभागी हुने वा नहुने भन्ने विषयमा भने केही जनप्रतिनिधि र पार्टी पदाधिकारी अन्यलमा देखिएका छन्। प्रदेशसभा सदस्यहरूलाई संसदीय दल मार्फत निर्देशनात्मक पत्रचार गरिएको छ भने प्रदेश समिति मार्फत पार्टी पदाधिकारीलाई अनिवार्य उपस्थित हुन भनिएको स्रोतले जनाएको छ। खड्काले गृह जिल्ला सुर्खेतमा हुने भेलामा व्यापक सहभागिता देखाउन कार्यकर्तालाई सर्कुलर समेत जारी गरेका छन्। कार्यक्रमभन्दा 2 दिन अगाडि सुर्खेत पुगेका पूर्णबहादुर खड्काले कार्यकर्ता भेटघाटलाई तीव्रता दिएका छन्। यसअघि वैशाख 28 र 29 गते नेपाली काङ्ग्रेसका सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा र महामन्त्री प्रदीप पौडेल लगायतका नेताले कर्णालीमा प्रदेश स्तरीय भेला गरेका थिए। देउबा समूहको यो भेला उक्त कार्यक्रमलाई राजनीतिक रूपमा चुनौती दिने उद्देश्यसहित आयोजना गरिएको बताइएको छ। जसले गर्दा यतिखेर काङ्ग्रेस सभापति गगन कुमार थापालाई पनि चुनौती दिन पूर्णबहादुर खड्का पक्षले आफ्नो भेला बोलाएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले प्रशासनिक सुधार, मितव्ययिता र कार्य सम्पादनलाई प्रभावकारी बनाउने उद्देश्यसहित सङ्घीय मन्त्रालयको सङ्ख्या घटाउने प्रक्रिया अगाडि बढाएको छ। सोही अनुसार सिंहदरबार स्थित गाभिएका मन्त्रालयहरूको नाम परिवर्तन गर्ने काम सुरु भएको छ। वैशाख 30 गते बसेको मन्त्री परिषद बैठकले नेपाल सरकार कार्य विभाजन नियमावली 2083 स्वीकृत गर्दै मन्त्रालयहरूको नयाँ कार्य विभाजन तय गरेको हो। नयाँ संरचना अनुसार अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित कुल 18 मन्त्रालय मात्रै कायम रहने भएका छन्। यसअघि सङ्घीय सरकार अन्तर्गत प्रधानमन्त्री कार्यालयसहित 22 मन्त्रालय रहेका थिए। सरकारले समान प्रकृतिका मन्त्रालय गाभिराई नयाँ संरचना बनाएको छ। नयाँ व्यवस्था अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित अर्थ, गृह, परराष्ट्र, रक्षा, कानुन, न्याय तथा संसदीय मामिला, उद्योग वाणिज्य तथा आपूर्ति, संस्कृति, पर्यटन तथा नागरिक उडान तथा ऊर्जा, जलस्रोत, त्यसैगरी सिँचाइ मन्त्रालय यथावत राखिएका छन्। त्यस्तै शिक्षा मन्त्रालयबाट विज्ञान तथा प्रविधि सम्बन्धी क्षेत्र अलग गर्दै विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरिएको छ। अनुसन्धान, आविष्कार र प्राविधिक विषयलाई विकासलाई प्राथमिकता दिँदै छुट्टै मन्त्रालय बनाइएको सरकारले जनाएको छ। सरकारले अन्य मन्त्रालयहरूको संरचनामा भने व्यापक हेरफेर गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय र खानेपानी मन्त्रालयलाई गाभेर पूर्वाधार विकास मन्त्रालय बनाइएको छ। त्यस्तै शिक्षा मन्त्रालयमा खेलकुद क्षेत्र समेटेर शिक्षा तथा खेलकुद मन्त्रालय नामाकरण गरिएको छ भने श्रम मन्त्रालयमा युवा क्षेत्र थपेर युवा श्रम तथा रोजगार मन्त्रालय बनाइएको छ। महिला तथा बालबालिका मन्त्रालयको दायरा विस्तार गर्दै लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा क्षेत्र समेत समेटिएको छ। अब उक्त मन्त्रालय महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्रालयका रूपमा प्रस्तुत गरिएको छ, जसले गर्दा अब सरकारले मात्रै 18वटा मन्त्रालय कायम गर्ने भएको छ भने यसमा सरकारले 4वटा मन्त्रालय घटाएको छ। यसले पनि सरकारलाई आर्थिक भारबाट निकै कम बोझ दिएको छ। यसले गर्दा पनि पछिल्लो समयमा सरकारले गरेको यो कदमलाई सबैले प्रशंसनीय मानेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग भएको भन्दै नेपाल सरकारले आफ्नो अडान पुनः दोहोऱ्याएको छ। सुगौली सन्धि, ऐतिहासिक नक्सा र प्रमाणका आधारमा भूभाग नेपालकै भएको दावी गर्दै सरकारले भारत चीनबीच लिपुलेक मार्ग हुँदै सञ्चालन भएको कैलाश मानसरोवर यात्राप्रति कूटनीतिक आपत्ति जनाएको छ। यता भारतले भने नेपालको दावी अस्वीकार गर्दै पुरानै अडान दोहोऱ्याउन पुगेको छ। नेपाल सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग भएको विषयमा आफ्नो अडान पूर्ण दृढतापूर्वक दोहोऱ्याएको छ। परराष्ट्र मन्त्रालयले 1816 को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका सम्पूर्ण भूभाग नेपालकै रहेको स्पष्ट गर्दै राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डतामा कुनै पनि सम्झौता नहुने सन्देश दिएको हो। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले लिपुलेक मार्ग हुँदै भारत र चीनबीच सञ्चालन गरिने भएको कैलाश मानसरोवर यात्राप्रति नेपालले गम्भीर चासो व्यक्त गर्दै कूटनीतिक माध्यमबाट दुवै छिमेकी राष्ट्रलाई आफ्नो धारणा अवगत गराइसकेको जानकारी दिए। सीमा विवाद समाधानका लागि ऐतिहासिक सन्धि, नक्सा र प्रमाणका आधारमा संवाद मार्फत अगाडि बढ्न नेपाल प्रतिबद्ध रहेको उनको भनाइ छ। नेपालले यो विषयमा असहमति जनाउँदै आए पनि भारतले यसलाई बेवास्ता गर्दै आएको छ। बिहिबार भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले साप्ताहिक पत्रकार सम्मेलनमा लिपुलेकमा नेपालको दाबीलाई अस्वीकार गर्दै कैलाश मानसरोवर मार्ग नयाँ विषय नभएको दोहोऱ्याएका छन्। वैशाख 20 गते नेपाल सरकारले लिपुलेक हुँदै भारत र चीनले सञ्चालन गर्न लागेको कैलाश मानसरोवर यात्राप्रति आपत्ति जनाउँदै दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। यसको भोलिपल्टै भारतको विदेश मन्त्रालयले नेपालका दाबीलाई अस्वीकार गर्दै आफ्नो धारणा प्रस्तुत गरेको थियो। नेपाल सरकारले वैशाख 20 गते लिपुलेक हुँदै भारत र चीनले कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेको विषयमा आपत्ति जनाउँदै दुवै देशलाई कूटनीतिक पठाएको हो। तर यसमा असहमति जनाउँदै प्रवक्ता जयसवालले उक्त मार्ग सन् 1954देखि नै प्रयोगमा आएको दावी गर्दै नेपालले उठाएको सीमा सम्बन्धी विवादलाई एकतर्फी रूपमा भनेको छ। यद्यपि यो विषयमा भारत संवाद गर्न तयार रहेको उनले बताएका छन्। तर यता भने नेपालले आफ्नो भूमिमा भारतले लडाइँ गर्न खोजेको भन्दै आक्रोश पोखिराखेको अवस्था छ, जसले गर्दा यो विषयलाई भारतले कसरी कूटनीतिक माध्यमबाट समाधान गर्लान् भन्ने चासोको विषय बनेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी डा आरजु राणा देउबामाथि कानुनी फन्दा कसिँदै गएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुरोधमा नेपाल प्रहरीले देउबा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोललाई पुनः पत्रचार गरेको खबर बाहिरिएको छ। केही समय अघि विवरण अरूप भएको भन्दै रोकेको इन्टरपोलले थप स्पष्टीकरण मागेपछि प्रहरीले विस्तृत जवाब पठाएको छ। उनीहरूका लागेको आरोप के हो अनि कस्तो अवस्थामा रेड नोटिस जारी हुन्छ त? पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पूर्व परराष्ट्र मन्त्री समेत रहेकी आरजु राणा देउबा नेपाली राजनीतिको केन्द्रमा दशकौंसम्म राज गरेका व्यक्ति हुन्। यो जोडी अहिले कानुनी राडारमा छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरूमाथि गम्भीर आर्थिक अनियमितताको सुइरो सुल्झाएको छ। इन्टरपोलको काठमाडौँ स्थित नेसनल सेन्ट्रल ब्युरो एनसीबी मार्फत पठाएको रेड नोटिसको प्रस्तावमा इन्टरपोल हेडक्वार्टरले थप विवरण मागेपछि नेपाल प्रहरीले अहिले ठोस जवाब पठाएको छ। शुद्धिकरणमा अनुसन्धान अगाडि बढाएको देखिएको उल्लेख गर्दै अरू सम्बन्ध कसुर भई नभएको विषयमा इन्टरपोलले सोधेको थियो। कतिपय अदालतका कागजात समेत इन्टरपोलले माग गरेको थियो। विभागले भने देउबा दम्पतिको घरमा जलेको अवस्थामा भेटिएका विदेशी नोटहरू सहितका विषयमा अनुसन्धान भइरहेको भन्दै विवरण पठाएको छ। अरू केही कागजात समेत पठाएको विभागका अधिकृतहरूले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले इन्टरपोलबाट रेड नोटिस जारीका लागि सहयोग गरिदिन भन्दै पत्र पठाएको छ। इन्टरपोलले यसअघि देउबा दम्पति विरुद्धको कसुरबारे प्रश्न उठाएको थियो। विभागका अनुसार उनीहरूको बुढानीलकण्ठ स्थित निवासमा जलेको अवस्थामा फेला परेका विदेशी नोट र सम्पत्तिको स्रोत नखुलेको विषयमा अनुसन्धान भइराखेको छ। रोचक त के छ भने देउबा सुरुमा पक्राउ पुर्जी बिना नै रेड नोटिस मागिएकोमा इन्टरपोलले प्रश्न उठाएपछि मात्रै चैत्र 24 गते जिल्ला अदालत काठमाडौँबाट देउबा दम्पति विरुद्ध पक्राउ अनुमति लिएको थियो।